आत्मीय मित्रहरू, सजिलै ज्योतिष सिकौं अभियानमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मित्रहरू, तपाईहरूले देखिरहनु भएको छ बोर्डमा एउटा कुण्डली अथवा जन्म कुण्डलीको चित्र छ र त्यहाँ नम्बरहरू छन्। यो एउटा जन्म कुण्डलीको नमुना हो र यो एक लग्नबाट सुरु भएको छ अथवा मेष लग्नबाट सुरु भएको छ। जुन एक लेखिएको ठाउँ छ कुण्डलीमा हेर्नुहोस्, त्यहाँ एक लेखिएको ठाउँ छ, त्यसलाई लग्न भनिन्छ। त्यो लग्नले व्यक्तित्व, कुनै पनि व्यक्तिको व्यक्तित्व को बारेमा जानकारी दिन सक्छ, उसको सारा जीवनको बारेमा जानकारी दिन सक्छ। अनि 2 नम्बर लेखेको ठाउँ देख्नु भएको छ, त्यहाँ 2 नम्बर लेखेको छ, त्यो वृष लग्न हो। त्यो 2 नम्बर घरले हाम्रो धन, बोली र परिवारको प्रतिनिधित्व गर्दछ र 2 नम्बर जुन घर छ त्यो घरबाट हामीले धन, बोली र परिवारको बारेमा जानकारी लिन सक्दछौँ। त्यस्तै गरी 3 नम्बर लेखेको घर छ, त्यहाँ साहस, भाइ बहिनी र मन लेखिएको छ। त्यो 3 नम्बर भनेको तिनै तीन कुराहरूको निचोड हो र अन्य कुराहरू पनि हामीले हेर्ने गरिन्छ। ती कुराहरूलाई पछि मैले बताउने छु, अहिले सामान्य जानकारी दिन गइरहेको छु। यो 4 नम्बर लेखेको घरमा घर, सम्पत्ति र वाहन को प्रतिनिधित्व गर्दछ भने 5 नम्बरले सन्तानको प्रतिनिधित्व गर्दछ। त्यस्तै गरी 6 नम्बरले रोगको प्रतिनिधित्व गर्दछ। अनि 7 नम्बरले विवाह सम्बन्ध, पार्टनरसिपको बारेमा जानकारी दिन सक्दछ। 8 नम्बरले आयुका बारेमा जानकारी दिन्छ। 9 नम्बर भाग्यस्थान कहलाउँछ भने 10 नम्बर कर्म र व्यवसाय को बारेमा हामीलाई जानकारी दिन सक्दछ। त्यस्तै गरी 11 नम्बरले लाभ कति हुन्छ भन्ने कुरा जानकारी दिन सक्दछ। 12 नम्बरले खर्चका बारेमा हामीलाई जानकारी दिन सक्दछ। यसरी यो कुण्डलीबाट हामीले सामान्य जानकारी गऱ्यौँ। यो कुण्डलीमा हामीले घरहरूका बारेमा जानकारी प्राप्त गर्नुपर्दछ। कुन घरले कुन कुराको प्रतिनिधित्व गर्दछ र कुन घर के को साइन हो, के को सिम्बोल हो भन्ने कुरा जान्नुपर्दछ। 1 नम्बर लेखेको जुन घर छ त्यहाँ 1 नम्बर नै हुनुपर्छ अथवा पहिलो राशि नै हुनुपर्छ भन्ने होइन। त्यहाँ जति नम्बर पनि हुन सक्छ, तर त्यहाँ जति नम्बर छ त्योबाट क्रमशः फेरि 2, 3, 4, 5 मा हुन्छ। जस्तै 1 नम्बरमा 4 नम्बरको राशि पहिला बस्यो भने अथवा लग्न 4 नम्बरको राशि भयो भने, कर्कट लग्न भयो भने 2 नम्बर लेखेको ठाउँमा 5, 6, 7, 8, 9 गर्दै जाने गर्दछ। यसको बारेमा तपाईहरूलाई पछि नै जानकारी दिन चाहन्छु र सबभन्दा पहिला कुरा तपाईँले राशि र राशिको स्वामी ग्रहको बारेमा जानकारी लिनुहोला। यो तपाईहरूले देख्नुभएको छ यतापट्टि कुण्डलीभन्दा यता कुण्डलीभन्दा बायाँपट्टि तपाईहरूले देख्नुभएको छ एउटा राशि, 12वटा राशिहरूको प्रतिनिधित्व गरेको र राशिसँगै राशि का जुन स्वामी ग्रहहरू छन् तिनका बारेमा जानकारी लिनुहोस्। महत्त्वपूर्ण कुरा भनेको यिनै कुराहरू हुन् आजको लागि। तपाईँलाई सबभन्दा पहिला तपाईँले जानकारी लिनुपर्ने कुरा भनेको राशि र राशिको स्वामी। पहिलो राशि तपाईँहरूले यो याद गर्नुभयो भने अबका भिडियोहरू हेर्दै जाँदा तपाईँहरूले ज्योतिष ज्ञान अथवा यो कुण्डली हेर्नका लागि सक्षम बन्न सक्नुहुनेछ भन्ने मेरो सोचाइ हो। र तपाईँले पहिलो कुरा यो कुण्डली जुन मैले देखाएँ पहिला, त्योभन्दा पनि महत्त्वपूर्ण यो राशि र राशिको स्वामी ग्रहको बारेमा जानकारी लिनुहोला। आत्मीय मित्रहरू, 1 नम्बरमा अथवा पहिलो राशि मेष र मेष राशिको स्वामी ग्रह मङ्गल हो। दोस्रो राशि वृष राशिको शुक्र, मिथुन राशिको बुध, कर्कट राशिको चन्द्र, सिंह राशिको सूर्य, कन्या राशिको बुध, तुला राशिको शुक्र, वृश्चिक राशिको मङ्गल, धनु राशिको बृहस्पति, अनि मकर राशिको शनि, अनि कुम्भ राशिको शनि र मीन राशिको बृहस्पति। यहाँ तपाईले सजिलोका लागि हामीले यसलाई अझै सजिलो बनाउन सक्छौँ। जस्तै 1 नम्बर राशि मेष राशि र वृश्चिक राशिको मङ्गल, वृष राशि र तुला राशिको शुक्र, अनि मिथुन राशि र कन्या राशिको बुध, अनि धनु राशि र मीन राशिको बृहस्पति, मकर राशि र कुम्भ राशिको शनि र कर्कट राशि र सिंह राशिको दोहोरिएको छैन अथवा कर्कट राशिको चन्द्र, सिंह राशिको सूर्य, चन्द्र र सूर्य दोहोरिएका छैनन् र त्यो मध्ये अन्य ग्रहहरू दुईचोटि आएका छन्। त्यसकारण यो कुरालाई मनन गर्दै जानुहोस् र यो जुन राशिको जुन ग्रह छ, राशिको ग्रह जान्नु अत्यन्त आवश्यक छ। यो नजानिकन ज्योतिष ज्ञान को सिँढी चढ्न सकिँदैन। यो पहिलो सिँढी हो। त्यसकारण तपाईहरूले यो जानेर अगाडि बढ्नुहोला भन्ने कामना गर्दै आजको लागि यति नै। अन्य भिडियोहरूमा भेट्दै गरौँला। धन्यवाद।